आजका मुख्य समाचार यस प्रकार छ। मधेसका मुख्यमन्त्रीलाई 24 घण्टाभित्र विश्वासको मत लिन सर्वोच्चको निर्देशन। सर्वोच्चलाई प्रधानमन्त्री कार्कीको जवाफ, सर्वस्वीकार्य व्यक्तिका रूपमा नियुक्त भएको हुँ, नागरिकले वैधता दिइसके। चुनावमा लागेको सरकारलाई रोक्नु अर्को विद्रोह र खतरालाई आमन्त्रण गर्नु हो। पर्सागढीमा फेरि बाघको गतिविधि बढ्यो, घाँस काट्ने महिलामाथि आक्रमण। जनकपुरमा 27 वर्षीय रोशनी झाको शंकास्पद मृत्यु, पति ससुरा नियन्त्रणमा। दोहामा नेपाल एयरलाइन्सका चालक दल सदस्य सुनसहित पक्राउ। मेयर बालेन्द्र शाह पितृशोकमा, बुवा रामनारायण शाहको निधन। सो नरेश सर्राफ स्मृति पत्रकारिता पुरस्कार आंशु सर्राफलाई प्रदान। दबावपछि देउवा तयार, निर्वाचन अगाडि नै काङ्ग्रेसको महाधिवेशन। हेटौडामा सडक विस्तार तीव्र, 531 संरचना हटाउने तयारी। नेप्सेमा निरन्तर गिरावट, कारोबार रकम झन खुम्चियो। डिजेल मट्टीतेल प्रति लिटर 1 रुपैयाँ सस्तो, हवाई इन्धन महँगियो। अब पूरा समाचार। सर्वोच्च अदालतले मधेस प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवलाई 24 घण्टाभित्र विश्वासको मत लिन आदेश दिएको छ। यदि विश्वासको मत नपाए संविधानको धारा 168(2) अनुसार नयाँ सरकार गठन प्रक्रिया अघि बढाउने निर्देशन पनि दिएको छ। यादवको नियुक्ति र रातिकै समयमा होटलमा शपथ गराएको विषय विवादित बनेपछि सर्वोच्चले विश्वासको मतबाटै उनको वैधानिकता परीक्षण गर्नुपर्ने ठहर गरेको हो। यसअघि विवाद बढेपछि पूर्व प्रदेश प्रमुख सुमित्रा सुवेदीलाई पदमुक्त गरिँदै नयाँ प्रदेश प्रमुख सुरेन्द्र लाभ नियुक्त गरिएको थियो। प्रधानमन्त्री सुशीला कार्कीले आफ्नो नियुक्ति बदर र प्रतिनिधि सभा विघटन विरुद्ध परेका रिटमा सर्वोच्च अदालतमा लिखित जवाफ बुझाउँदै आफ्नो नियुक्ति वैधानिक रहेको र अब प्रतिनिधि सभा पुनर्स्थापना हुन नसक्ने जिकिर गरेकी छन्। उनले सबै रिट खारेज गरिदिन सर्वोच्चसँग माग समेत गरेकी छन्। कार्कीले जेनजी आन्दोलनपछि राज्य सङ्कटपूर्ण अवस्थामा पुगेको र त्यस्ता असाधारण परिस्थितिमा नागरिक सरकार गठन नै उपयुक्त राजनीतिक निकास रहेको दावी गरेकी छन्। राष्ट्रपतिको संवैधानिक विवेक प्रयोगबाट आफू प्रधानमन्त्री नियुक्त भएको र यसको उद्देश्य 6 महिनाभित्र निर्वाचन गराएर ताजा जनादेश लिनु रहेको उनको तर्क छ। उनका अनुसार विघटित प्रतिनिधि सभाबाट स्थिर सरकार बन्न नसक्ने भएकाले पुनर्स्थापना होइन, निर्वाचन नै लोकतान्त्रिक समाधान हो। सरकार निर्वाचन तयारीमा तीव्र रूपमा लागिरहेको र अवरोध आए फेरि अस्थिरता निम्तिने चेतावनी कार्कीले दिएकी छन्। अब प्रतिवादीहरूको जवाफ आएपछि सर्वोच्चको संवैधानिक इजलासले पूर्ण सुनवाई अघि बढाउनेछ। पर्सागढी 3 झुलिटारमा आज बिहान एक दुखद घटना भयो। जंगलमा घाँस काट्न गएकी 55 वर्षीया शान्तामाया श्रेष्ठमाथि बाघले अचानक आक्रमण गरेको हो। साथीहरूको चर्को आवाजपछि बाघ त भाग्यो, तर शान्तामाया गम्भीर घाइते बनिन्। गाला, मुख र घाँटीमा चोट पुगेकी उनको अहिले वीरगञ्जको नेसनल मेडिकल कलेजमा उपचार भइरहेको छ। पछिल्ला दिनमा पर्सा आसपास बाघको गतिविधि बढ्दै जाँदा स्थानीयमा भय उत्तिकै बढेको छ। जनकपुरधाम 4 कटैयाचौरीमा 27 वर्षीय रोशनी झाको शंकास्पद मृत्यु भएपछि क्षेत्र तनावग्रस्त बनेको छ। बिहिबार राति घरमै मृत भेटिएकी रोशनीको मृत्यु आत्महत्या वा हत्या भन्ने विवादपछि प्रहरीले अनुसन्धान सुरु गर्दै पति प्रशान्त मिश्र र ससुरा रुद्रनारायण मिश्रलाई नियन्त्रणमा लिएर खोजबिन जारी छ। घर पक्षले रोशनीले पासो लगाएर आत्महत्या गरेको दावी गरे पनि माइती पक्षले योजनाबद्ध हत्या भएको आरोप लगाएका छन्। माइती पक्षबाट दायर उजुरीका आधारमा प्रहरीले दुवैजनालाई सुरक्षाका लागि नियन्त्रणमा राखेको जनाएको छ। डीएसपी गणेश बमका अनुसार।
यसमा चाहिँ सबैभन्दा पहिले नमस्कार। यो अस्ति 11 गतेको घटना हो। साँझ 18:40 बजे हामीलाई रिपोर्ट आयो, घरमा मान्छे लडेर हस्पिटल गएको छ, गोदावरी हस्पिटल भन्ने कुरा आयो। त्यसपछि पछि चाहिँ 10:30 बजीतिर लडेको मान्छे मृत्यु भयो भन्ने कुरा आयो। त्यसपछि हाम्रो प्रहरी टोली घटनास्थल पुग्यो। घटनास्थलमा गएर त्यहाँ बुझ्दा पनि लडेर घाइते भएको भन्ने खालको कुरा आएको थियो। अनि भोलि बिहान गोदावरी हस्पिटलमा लास मुचुल्काको लागि हाम्रो सोकोसहितको टिम त्यहाँ परिचालन भएको थियो। उसले हेर्दै जाँदाखेरि घाँटीमा निलडामहरू देखियो, घाँटीको दुवैतर्फ। अनि त्यो भइसकेपछि त्यहाँ अलिकति प्रहरीलाई पनि शङ्का भयो। अनि बुझ्दै जाने क्रममा उहाँले चाहिँ एउटा सलको पासो लगाएर झुन्डिएको अवस्था थियो र श्रीमानले त्यो पासो कैँचीले काटेर उद्धार गरेको र तत्पश्चात हस्पिटल लगेको भन्ने कुरा आयो, जसको पोस्टमार्टम पनि भइसकेको छ र उहाँको सद्गत पनि भइसकेको छ।
अब अहिले पीडितका आफन्तले, मृतकका आफन्तले चाहिँ हामीलाई शङ्का भयो, हामीलाई पनि ढाँटियो, प्रहरीलाई पनि ढाँटियो भन्ने हिसाबले उहाँहरूले शङ्का गर्नुभयो। अब त्यो यो शङ्का उत्पन्न भइसकेपछि हामीले पनि यो कुरालाई सिरियसली हेरेका छौँ। बिहान म आफै मेरो टिम लिएर, मेरो डिएसपी साहब, इन्सपेक्टर साहबहरू र सोको सहितको टिम लिएर फेरि घटनास्थल हामीले बिहान निरीक्षण गऱ्यौँ, सबै चिज हेऱ्यौँ। त्यो हेर्दाखेरि ढोका बाहिरबाट तोडिएको अवस्था छ, भित्र चुकुल पनि फोडिएको अवस्था छ। अब त्यो घटना हुनुभन्दा पछि फेब्रिकेटेड रूपमा गरेको हो अथवा सुरुदेखि नै घटनाको श्रृङ्खला त्यही हो भन्ने कुरा पनि अनुसन्धानको विषय रहला, हुन्छ पक्कै नै। विशेष गरी अब हामीले पोस्टमार्टम भइसकेपछिको अवस्थामा पोस्टमार्टम रिपोर्ट हेरौँ। डाक्टर साहबहरूको एउटा एक्सपर्ट टिमले गर्ने हो, त्यहाँ कुनै एउटा व्यक्तिले लास चिर्ने हेर्ने भन्ने कुरा रहँदैन, त्यहाँ टिम हुन्छ, प्रोफेसनल टिम हुन्छ डाक्टर साहबहरूको। उहाँहरूसँग पनि हामी कन्सल्ट गर्छौँ घटना वास्तवमा के हो। यहाँहरूले पनि त्यो टिमलाई, एक्सपर्ट टिमलाई तपाईँहरू पनि सम्भवतः तपाईँहरूको पनि एक्सेस होला पक्कै पनि, त्यो पनि बुझ्न सक्नुहोला। अब अनुसन्धानमा र कुनै मान्छेको भनौँ न मृत्युमा क्वेसन मार्क उठेपछि निश्चित रूपमा त्यो अनुसन्धानको विषय बन्छ, जुन हामीले अनुसन्धान अगाडि बढाएका छौँ।
यता रोशनीका मामा प्रदीप चौधरीले कपडा जलाएर प्रमाण नष्ट गरिएको आरोप लगाउँदै दोषीलाई कारबाही गर्न माग गरेका छन्। नेपाल एयरलाइन्सका चालक दलका सदस्य सन्देश तिवारी नोभेम्बर 29मा कतारको दोहा विमानस्थलमा 8 तोला सुनसहित पक्राउ परेका छन्। दोहामा गरिएको भन्सार जाँचमा सुन फेला परेपछि उडान RA 240 करिब 35 मिनेट रोकिएको थियो। दोहा स्टेसन म्यानेजर कृष्ण बजगाईले घटनाको पुष्टि गर्दै तिवारीलाई नेपाल एयरलाइन्सले 3 महिनाका लागि निलम्बन गरेको जानकारी दिए। यद्यपि प्रवक्ता अर्चना खड्काले आधिकारिक जानकारी प्राप्त नभएको बताएकी छन्। कर्मचारी नै तस्करीमा संलग्न फेलिँदा एयरलाइन्सको व्यवस्थापन र आचार संहितामाथि गम्भीर प्रश्न उब्जिएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन पितृशोकमा परेका छन्। उनका बुवा रामनारायण शाहको पिसाबको संक्रमण शरीरभर फैलिँदै गएपछि उपचारकै क्रममा नयाँ बानेश्वरस्थित सिभिल अस्पतालमा निधन भएको हो। स्वास्थ्य जटिल भएपछि आइतबार बिहान अस्पताल भर्ना गरिएका रामनारायण शाहलाई भेन्टिलेटरमा राखेर उपचार भइरहेको थियो। तर अवस्था गम्भीर बन्दै जाँदा अन्ततः निधन भएको अस्पताल स्रोतले जनाएको छ। आजै बिहान प्रधानमन्त्री सुशीला कार्की पनि बालेनका बुवाको स्वास्थ्य बुझ्न अस्पताल पुगेकी थिइन्। बुबाको निधनले मेयर बालेन र महानगर नेतृत्व दुवै शोकमग्न छन्। वीरगञ्जका दिवंगत पत्रकार नरेश सराफको स्मृतिमा स्थापना गरिएको स्व नरेश सराफ स्मृति पत्रकारिता पुरस्कार यस वर्ष युवा पत्रकार आंशु सराफलाई प्रदान गरिएको छ। सोमबार नेपाल पत्रकार महासंघ पर्सा शाखामा आयोजित तेस्रो स्मृति सभामा उनलाई 21,000 रुपैयाँ र प्रशंसापत्रसहित सम्मान गरियो। पर्साका प्रमुख जिल्ला अधिकारी भोला दाहालले सराफलाई दोसल्ला ओढाई सम्मान गर्दै पत्रकारितामा उनको सक्रियता र योगदान प्रशंसनीय रहेको बताए। कार्यक्रममा विभिन्न वक्ताहरूले स्व नरेश सराफको सत्यनिष्ठा र पेसागत मूल्य मान्यताले नयाँ पुस्ताका पत्रकारलाई मार्गदर्शन दिएको उल्लेख गरे। समारोहमा परिवारका सदस्य, सुरक्षा अधिकारी तथा पत्रकार संघका प्रतिनिधिसहितको सहभागिता थियो। पार्टीभित्र बढ्दो दबाव र विशेष महाधिवेशनको मागलाई मध्यनजर गर्दै नेपाली कांग्रेस सभापति शेरबहादुर देउवा निर्वाचन अगाडि नै 15औं महाधिवेशन गराउन सहमत भएका छन्। जेन जी आन्दोलनपछि महामन्त्री गगन थापा, विश्वप्रकाश शर्मा लगायत नेताहरूले नेतृत्व परिवर्तनको माग तीव्र बनाएपछि देउवामाथि दबाव बढेको थियो। विशेष महाधिवेशनका लागि हस्ताक्षर संकलन र संस्थापनकै 29 केन्द्रीय सदस्यको समर्थनपछि देउवाले आफ्नो अडान परिवर्तन गरेका हुन्। देउवाको निर्देशनपछि कार्यवाहक सभापति पूर्णबहादुर खड्काले पुस 26-28मा महाधिवेशन गर्ने प्रस्ताव सोमबारको केन्द्रीय बैठकमा प्रस्तुत गरे, जुन सर्वसम्मतिले पारित भयो। तर पूर्व पदाधिकारी बिमलेन्द्र निधि र कृष्णप्रसाद सिटौला भने निर्णयप्रति असन्तुष्ट रहेका छन्। 1.5 महिनादेखिको कांग्रेस विवादलाई भने यसले तत्कालका लागि निकास दिएको छ। बागमती प्रदेशको राजधानी हेटौडामा सडक विस्तारका लागि मङ्सिर 20 गतेदेखि डोजर चलाएर संरचना हटाउने तयारी भएको छ। सूचना जारी गरिए पनि स्थानीयले चासो नदेखाएपछि सडक डिभिजन कार्यालय कार्यान्वयन चरणमा उत्रिएको हो। डिभिजन कार्यालयका अनुसार हेटौडा 15 रातोमाटेदेखि बुद्धचोक हुँदै राप्ती पुलसम्म तथा त्रिभुवन राजपथ अन्तर्गत बुद्धचोक सामरी पुलसम्मका क्षेत्रमा पर्ने 531 संरचना हटाइनेछन्। 3 petrol pump, Nepal bank, Himalayan bank सहितका संरचना पनि प्रदेश विशेष टास्क फोर्स मार्फत नाप नक्सा तथा रेखाङ्कन कार्य सुरु भइसकेको छ। एडीबीको बजेट सुनिश्चित भएपछि सडक विस्तारलाई तीव्रता दिन लागि प्रमुख जिल्ला अधिकारीको भनाइ छ। सार्वजनिक सूचनामा 25-25 गजभित्रका संरचना 15 दिनभित्र नहटाए स्वयं भत्काइने चेतावनी दिएको छ। शेयर बजारमा लगातार गिरावट आइरहेको छ। सोमबार नेप्से 4.28 अङ्कले घटेर 2645मा झर्यो। सूचकमा ठूलो गिरावट नदेखिए पनि कारोबार रकम भने उल्लेख्य रूपमा घटेर 7 अर्ब 8 करोडबाट 4 अर्ब 71 करोडमा सीमित भयो, जसले लगानीकर्ता गतिविधि कमजोर भएको संकेत गर्छ। सोमबार 124 कम्पनीको मूल्य बढ्दा 126 घटेर 8 स्थिर रहे। बैंकिङ, लगानी, जीवन बीमा, होटल, पर्यटन समूहहरूमा सामान्य गिरावट देखियो भने माइक्रो फाइनान्स, फाइनान्स र विकास बैंक उपसमूहहरूमा हल्का वृद्धि देखा पर्यो। समग्रमा बजार सुस्त बन्दै गएको छ। डिजेल मट्टीतेल प्रति लिटर 1 रुपैयाँ सस्तो, हवाई इन्धन महँगियो। नेपाल आयल निगमले आइतबार रातिबाट लागू हुने गरी डिजेल र मट्टीतेलको खुद्रा मूल्य प्रति लिटर 1-1 रुपैयाँले घटाएको छ।